नेपालबाट जापान आउँदाखेरि नर्मल्ली 14 लाख जति लागेको थियो। एक वर्षमा त्यही 5-6 लाख रुपियाँ जति पठाउन सकिन्छ।
नमस्कार सबैजनालाई, आजको यस नयाँ भिडियोमा फेरि र आजको यस भिडियोमा चाहिँ आज एकजना स्टुडेन्ट भाइसँग म कुरा गर्न गइरहेको छु र आजको यस भिडियोमा चाहिँ उहाँको एक्सपिरियन्सको बारेमा आज हामी केही कुरा गर्नेछौँ। सो सर्वप्रथम त तपाईँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न।
मेरो नाम मनिष भण्डारी, म हाल जापान टोकियोमा बसिरहेको छु। घर मेरो रत्नमाई 5 मोरङ हो। म अहिले स्टुडेन्ट भिजामा छु।
हजुर, जापान आउनुभएको चाहिँ कति भयो?
म जापान आएको अहिले एक वर्ष पुरा भयो।
ठिकै एक वर्ष भयो। नेपालमा चाहिँ तपाईँले जापानिज भाषा कति टाइमसम्म पढ्नुभयो र नेपालबाट तपाईँले पढेदेखि कति टाइममा चाहिँ हजुरको भिजा लाग्यो?
मैले नेपालमा खास गरी 4-5 महिना पढेँ, त्यहाँबाट मेरो भिजा भनेको एक वर्ष जतिमा लागेको।
र नर्मली चाहिँ टोटल कस्ट नेपालबाट जापान आउँदा चाहिँ नर्मली कति जति हजुरको लागेको थियो?
मेरो नर्मल्ली नेपालबाट जापान आउँदाखेरि नर्मल्ली 14 लाख जति लागेको थियो। हजुर।
र यो क्वेसन चाहिँ थुप्रो मलाई मेरो मेसेन्जरहरूमा मलाई सोधिराख्नुहुन्छ र खास चाहिँ नेपालबाट जापानमा आइसकेपछि स्टुडेन्ट भिजामा आइसकेपछि निहोङ्गो गाक्कोमा चाहिँ के पढाइ हुन्छ?
निहोङ्गो गाक्कोमा अब यहीँ यहाँ आइसकेपछि यहीँको भाषाहरू पढाइ हुन्छ। अब भाषाहरू नै हो सबभन्दा निहोङ्गो गाक्कोमा हुने कुराहरू, भाषा यहाँको भाषाहरू खान्जीहरू हो।
नेपालमा पनि जापानिज भाषा पढ्नुभयो हजुरले?
पढेको।
कति टाइम जति पढ्नुभयो?
4-5 महिना पढेको मैले नेपालमा पनि।
नेपालमा पढेको कुरा र जापानमा आएर अहिले स्कुल गएर पढेको कुरा कतिको मिल्छ, के कस्तो हुन्छ?
मिल्न त अब खास धेरै कुरा मिल्छ, तर अब नेपालमा पढे जस्तो चाहिँ जापानमा आएर पढ्दा चाहिँ धेरै गाह्रोहरू हुन्छ। अब नेपालमा भनेपछि अब उहाँको नेपाली सेन्सेहरूले अब नेपालीबाट पनि भन्छ, अब यहाँको सेन्सेहरूले सबै यहीँको भाषाबाट भनेपछि बुझ्न साह्रै गाह्रै हुन्छ यहाँ आएपछि।
यहाँ चाहिँ गाह्रो हुन्छ है। र अहिले तपाईँको कुनै जापानिज टेस्टहरू दिनुभयो एक वर्षमा?
दिएको।
कुन दिनुभयो?
मैले N4 दिएको हो, अनि अहिले एनसानको सेकेन्ड पनि, N4को एनसान पनि दिएको छु।
N4को रिजल्ट आइसक्यो?
N4को रिजल्ट आयो त्यतिखेर, अब आउने बित्तिकै यहाँ आएर दिएको थियो। नेपालबाट अब यहाँ आउने बित्तिकै दिएको। खास गरी N4 अब फेलै गरियो भनौँ न।
ओके, फेरि ट्राई गर्नु होला। र अहिले जापानिज भाषा सिक्नको लागि चाहिँ के कस्तो कुराहरू गऱ्यो भने चाहिँ छिटो सिकिन्छ जापानिज भाषाहरू?
अब जापानिज भाषा छिटो सिक्नको लागि चाहिँ अब आफूले मेहनत गर्नुपऱ्यो। अब निहोङ्गो गाक्कोमा पढेको कुराहरू आएर अब कोठामा आएर पनि अब पढ्नु पऱ्यो।
तपाईँले चाहिँ सुरुमा नेपालबाट जापान आउँदाखेरि तपाईँको सबैभन्दा गाह्रो चाहिँ के भएको थियो हजुरलाई?
मलाई नेपालबाट जापान आउँदाखेरि सबभन्दा गाह्रो चाहिँ अब त्यतिखेर भाषा पनि नआउने, अनि अब यहाँको लोकेसनहरू पनि हेर्न नआउने, ट्रेनहरू पनि हेर्न नआउने, सबैभन्दा गाह्रो त्यसमै थियो मलाई चाहिँ।
हो, किनकि हाम्रो बानी हुँदैन नि त नेपालमा।
बानी हुँदैन, त्यसै गरी त्यतिखेर साह्रै गाह्रो भएको थियो। अब अहिले त खासै गाह्रो छैन।
तपाईँले त अहिले त एकदमै काम पाउन पनि गाह्रो भन्ने कुरा आएको छ होइन? तपाईँ आउँदाखेरि चाहिँ कति समय पछाडि हजुरले काम गर्नुभएको थियो?
मैले आएको 2 महिना पछाडिदेखि चाहिँ काम गर्न थालेको खास। त्यतिखेर हामीले चाहिँ अब त्यो ब्याङ्क एकाउन्ट नबनेको कारणले गर्दा चाहिँ हामीले ढिलो भयो। नभए हामीले काम त म आएकै महिना दिन पछाडि पाएको हो। अब त्यो ब्याङ्क एकाउन्टले गर्दा मेरो चाहिँ ढिलो भएको।
कति टाइम लाग्यो त्यो ब्याङ्क एकाउन्ट?
हाम्रो त्यतिखेर अपार्टमेन्ट लिनुपर्ने थियो, अनि त्यतिखेर लिँदाखेरि हाम्रो एक महिना जति लागेको थियो। अनि पछिबाट फेरि अब अर्को काममा बोलाउँदाखेरि चाहिँ अर्को महिनादेखि आइज भनेर खासै त्यसरी 2 महिना लागेको हाम्रो काम।
सुरुको काम चाहिँ के गर्नुभएको थियो?
मैले सुरुमा आएदेखि नै यहाँ मात्रै गरेको, अहिले पनि यहाँ मात्रै नै छ।
ओके। र त अहिले थुप्रो क्वेसन पनि आउने गरिन्छ होइन? जापानमा चाहिँ 28 घन्टा काम जुन स्टुडेन्टले गर्न पाउँछ, त्यो गरेर चाहिँ कति जति नर्मली, अब त्यो त मान्छे अनुसारै फरक पर्छ है, तर 28 घन्टा काम गऱ्यो भने चाहिँ कति जति पैसा जापानिज एन कमाउन सकिन्छ?
अब त्यो काम अनुसार पनि हुन्छ, अब कामको कति छ सेलेरी त्यो अनुसार पनि हुन्छ। अब मेरो चाहिँ खास गरी अब यामातो गर्छु, यामातोबाट 1 लाख 19 मान जति आउँछ। 19 मान जति आएर चाहिँ अब मैले त्यही 10 मान जति चाहिँ बचाउन सकिरहेको छु अहिले।
19 मान भनेको 1,90,000। तपाईँ आएको अहिले एक वर्ष भयो।
हजुर, एक वर्ष भयो।
र अर्को एउटा क्वेसन हजुरलाई गर्न चाहन्छु कि एक डेढ वर्ष जापान आउँदाखेरि जुन अब हामीले 14-15 लाख लगाएर आएको हुन्छौँ। त्यो चाहिँ 1-1.5 वर्षपछि कति कति मतलब पठाउन सकिन्छ या स्टुडेन्टले कति कति गर्न सकिन्छ?
अब त्यो आफू अनुसार पनि हुन्छ, कति बचाउन सकिन्छ, कति खर्च गर्न सकिन्छ, त्यही अनुसार पनि हुन्छ। अब नर्मल्ली अब एक वर्षमा त्यही 5-6 लाख रुपियाँ जति पठाउन सकिन्छ कलेज फीहरू तिरेर।
नर्मल्ली चाहिँ एक महिनामा एकजना स्टुडेन्टको नर्मल खर्च गरेर कति कति खर्च हुन्छ?
मेरो अहिले नर्मल खर्च रुम रेन्टहरू सबै गरेर मेरो 90,000 जति खर्च छ अहिले।
खाना बस्नु सबै रुम रेन्ट सबै गरेर 90,000 जति खर्च है।
हजुर, सबै गरेर 90,000 छ।
जापानमा चाहिँ जापानिजहरूसँग काम गर्दा र नेपालीहरूसँग काम गर्दा के फरक छ
अब नेपालीहरूसँग काम गर्दा र जापानिजहरूसँग काम गर्दा चाहिँ अब नेपालीहरूसँग गर्दाखेरि चाहिँ अब हामीले नेपाली नेपाली नै बोलेर गरिन्छ। अब त्यसमा ल्याङ्ग्वेजहरू पनि त्यति साह्रो हाम्रो अब सिकिँदैन। अब हामीले खास जापानीहरूसँग गर्दाखेरि चाहिँ अब हामीले सबै कुराहरू यता भाषाहरूमा पनि सिकिन्छ सबै।
है? जापान हजुर सुरुमा आएको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले सुरुमा आएको दिनलाई चाहिँ अब त्यतिखेर अब साह्रै नरमाइलो फिल भइरहेको थियो। अब जापान एयरपोर्टमा उत्र्यो, एयरपोर्टमा उत्रेपछि अब हामीलाई लिन जानुभएको थियो एकजना नेपाली दाइ नै हुनुहुन्थ्यो। नेपाली दाइ नै गएपछि त्यतिखेर अब एकदम नराम्रो फिल लाग्यो उत्रिसकेपछि, यता आउन थालिसकेपछि। अनि हामी यहाँ रुम आइपुग्दा पनि हाम्रो 8-9 बजेको थियो होला सायद। अनि त्यतिखेर आएर जस नराम्रै फिल भयो। हामी 6-7 जनाको ग्रुप थियौँ त्यतिखेर।
अब तपाईँको फ्युचर प्लान चाहिँ के रहेको छ अब यो पछाडि?
अब त्यहाँबाट हामीले अब सेनमन गएको पढ्नै पऱ्यो। सेनमन गएको पढिसकेपछि अब सेनमन गएको अब सकिसकेपछि अब के हुन्छ?
लङ टर्म जापानमै बसिन्छ कि अरू देश पनि ट्राई गरिन्छ?
अब अहिले चाहिँ अब जापान नै सोचिरहेको छु, अरू देश छैन। अब लङ टर्मकै लागि सोचेर गरिरहेको छ अहिलेसम्म।
जति पनि अहिले यो भिडियो हेरिरहनु भएको छ नेपालबाट, उहाँहरूलाई चाहिँ स्टुडेन्टमा आउँदाखेरि के कुरामा ध्यान पुऱ्याउँदा बेटर हुन्छ, के गर्दा बेटर हुन्छ जस्तो लाग्छ हजुरलाई?
स्टुडेन्टमा आउँदाखेरि अब सबै कुरो, सबैभन्दा ठुलो कुरा त अब यहाँको भाषै हो। अहिले फेरि यहाँ जापानमा साह्रै गाह्रो भइरहेछ अब काम पाउन पनि। भाषा चाहिँ सबैभन्दा ठुलो कुरा भाषा नै पढेर आउनुपर्छ, त्यही भन्न चाहन्छु।
त्यो गऱ्यो भने जापानमा काम गर्न सकिन्छ, पाउन सजिलो हुन्छ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद आजको यस सानो भिडियोको लागि। So thank you very much.
Thank you.